मलाई एकजना व्यक्तिले प्राइभेट म्यासेजमा भन्नुभएको थियो कि गुरु मेरो त निधारमा त त्रिशूल छ, त्यो त्रिशूल हुँदा के हुन्छ भनेर मलाई प्राइभेट म्यासेज गर्नुभएको थियो। त्यसको बारेमा मैले तपाईँलाई यस भिडियो मार्फत भन्छु भनेर मैले भनेको थिएँ। अब त्यो निधारमा त्रिशूल हुने व्यक्ति चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि शिवजीको चाहिँ धेरै ठुलो भक्त हुन्छन्। यिनीहरूले सोमबारको दिन चाहिँ नराम्रो चिजहरू, अवश्य चिजहरू, माछा मासु यावत कुराहरू, लसुन प्याजहरू चाहिँ भरि सक्दो नखाएको राम्रो भनिन्छ। जुनसुकै देश विदेशतिर जाउन् तर उनीहरू सम्पूर्ण देश विदेशतिर गए तापनि भगवान्लाई चाहिँ मनमा सम्झिरहेका हुन्छन्। भगवान्ले गर्नुहुन्छ, एक दिन न एक दिन राम्रो गरिदिनुहुन्छ भनेर सम्झिरहेका हुन्छन्। चाहे देश विदेशतिर नगए तापनि, नेपालमै बसे तापनि, आफ्नै घरमा बसेर केही कृषि पेसामा आबद्ध भए तापनि ती व्यक्तिहरू भगवान्मा पूर्णतया सपोर्ट गर्ने, भगवान्मा धेरै विश्वास गर्ने खालका हुन्छन्। यिनीहरूले बोलेको कुरा चाहिँ फेरि पुग्ने पनि हुन्छ। कोही कोही मान्छेहरू भन्छन् 32 दन्त यानि कि 32वटा दाँत भयो भने चाहिँ त्यो मान्छेले बोलेको कुरा पुग्छ भन्ने कुराहरू पनि आउँछ। यिनीहरूको 32वटा दाँत नभए तापनि यिनीहरूले बोलेको कुरा चाहिँ फेरि पुगिहाल्छ। यिनीहरूले कसैको नराम्रो चाहँदा पनि चाहँदैनन्, सबैको राम्रो होस् है भन्ने चाहन्छन्। यिनीहरू अरूको खुसीमा खुसी पनि हुन्छन् र अरूको दुःखमा पनि दुःख भएर आफ्नै दुःख जसरी बस्छन्। तपाईँले जति धेरै भगवानमा विश्वास गर्नुहुन्छ नि, तपाईँले त्यति धेरै तपाईँको फलिफाप हुन्छ। यो कुरा चाहिँ एकदम विचार गर्नुहोस्। जब तपाईँले भगवानै हुनुहुन्न, भगवानमा विश्वास गर्न छोड्नुहुन्छ नि, तब तपाईँहरू पतनै हुनुहुन्छ है। यो कुरा चाहिँ एकदम ख्याल गर्नुहोस्। यिनीहरू चलाख हुन्छन्, देख्दाखेरि सोझो जस्तो देखिन्छन्, भित्री मनबाट एकदम चलाख हुन्छन्। फ्युचरमा के हुने हो, भविष्यमा के हुने हो भनेर अगाडि नै उनीहरूको मनमा चाहिँ आइसकेको हुन्छ। मैले भविष्यमा यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यो गरेर यो गर्छु, यो गरेर यो गर्छु भनेर सम्पूर्ण कुराहरू यिनीहरूले फ्युचरको प्लान अगाडि नै गरिसकेका हुन्छन्। यस्तो हुन्छन्। जसको निधारमा त्रिशूल हुन्छ, त्यो त्रिशूल हुने मान्छे ढिलो चाँडो किन नहोस् एकदम भाग्यमानी हुन्छन्। तर निधारमा त्रिशूल हुने व्यक्तिको अलिकति मातृ सुखमा चाहिँ कमी हुने हो कि? तपाईँको छ कि छैन त? प्लिज कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। छ भने छ भनिदिनुहोस्, छैन भने छैन भनिदिनुहोस्।